आज म धनगढी उपमहानगरपालिका वडा नम्बर 14 शिव मन्दिरमा आएको छु र यहाँ पनि हाम्रो निशुल्क धारा, खानेपानीको धारा जडान भइसकेको छ। वडा नम्बर 14मा पनि धेरै ठाउँहरूमा पाइप बिछ्याइसकिएको छ र धारा पनि सार्वजनिक रूपमा अब खानेपानी संस्थानसँग समन्वय गरेर जोड्न सकिन्छ। यहाँ अब निशुल्क धारा हामी हेर्न सक्छौँ। खानेपानी आइसकेको छ धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारीमा। अब हामी खानेपानी खान गइरहेका छौँ। एकदम शुद्ध पानी, एकदमै फ्रेस पानी अब आइसकेको छ। अब कसैले पनि नल्काको पानी, फोहोर पानी, ह्यान्डपाइपको पानी खानुपर्ने आवश्यकता छैन। यहाँ वडा नम्बर 14मा पनि खानेपानी आइसकेको छ। कृपया हजुरहरू सबैले नेत्र चौधरी हाम्रो खानेपानी संस्थानको प्रशासन प्रमुख हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोला र आफ्नो घरमा चाहिँ धारा जोडिहाल्नुहोला। धेरै जस्तो ठाउँमा पाइप बिछ्याइसकिएको छ, केही स्थानहरूमा बाँकी होला। त्यो काम पनि हामी द्रुत मार्गमा अगाडि बढाउनका निम्ति पहल गरिरहेका छौँ। यसमा यो खानेपानी यहाँ मात्रै होइन, यो वडा नम्बर 14को अझै 5वटा अरू सार्वजनिक स्थानहरूमा पनि हामी जोड्न गइरहेका छौँ। यो डाक्टर आनन्द बहादुर चन्दज्यूको सक्रिय प्रयासले गर्दा पनि सम्भव भएको छ। अब भाइहरूले पनि आरामले अब घर घरमा खानेपानी खान पाउँछन्। सार्वजनिक स्थानमा, मन्दिरमा खेल्दै गर्दा तिर्खा लागेको बेला खानेपानी खान पाउँछन्, पिउन पाउँछन्। कस्तो लागिरहेको छ तपाईँहरूलाई यो खानेपानी यसरी धारा जडिँदा?
राम्रो लागिरहेको छ।
राम्रो लागिरहेछ। यसले गर्दा अब तपाईँहरूको स्वास्थ्य, तपाईँहरूको चाहिँ एउटा सरसफाइ, तपाईँहरूले पिउने पानीको क्षमताले तपाईँहरूको जीवन पनि अझै राम्रो हुन्छ, होइन? अब घरमा हजुरहरू सबैजनाले घरमा आफ्नो मम्मी बुवालाई पनि खानेपानी आइसक्यो फुलबारीमा वडा नम्बर 14मा जोडौँ भनेर हजुरहरू भन्नु होला। अनि यहाँ मन्दिरमा खेल्दा यताउता जाँदा सार्वजनिक स्थानमा यो निःशुल्क खानेपानीको प्रयोग गर्नु होला है। अब चाहिँ ह्यान्डपाइपको पानी नखानु होला है, अब चाहिँ शुद्ध खानेपानीको पानी चाहिँ खानु होला। यति भन्न चाहन्छु। धन्यवाद।